रिहर्सलमै तेल निक्लिसक्यो कि मेरो चाहिँ। गाइज मैले चाहिँ आज खानालाई यो ल्याएको छु।
Bye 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 bye. यस्तो घाममा नाच्नुपर्छ, त्यही पनि खाली खुट्टा साथीहरू।
यस्तो लोभी गर्लफ्रेन्ड कसैको नहोस् गाइज। स्मारिका म्याम सहित सबै डान्सरहरू डर खाँदैछन्।
त हजुर मोडल भएको दिन मैले गरिदिन्छु ल मेकअप, मलाई अफर गर्नु ल।
हुन्छ हुन्छ ल हस्।
यस्तो पानी परिरह रोकेला भन्ने नामै छैन, अब के गर्ने?
So hello and good morning everyone, welcome back to our channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि आज चाहिँ म छु यहाँ गागल फेदी होइन। गाइस मलाई नामै भन्न, म त कहिले बाफल भन्छु कहिले जफल भन्छु है। खासमा हामी आज आएको छौँ गागल फेदी। यहाँको लोकेसन, यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ, यस्तो दामी दामी छ कि। गर न गर, दुईजनाको मिसाइदिउँला के भयो त साथीहरू। अनि आज चाहिँ म चाहिँ यहाँ फर्स्ट टाइम आएको साथीहरू। म अहिलेसम्म कपाल निस्क्यो, म चाहिँ यहाँ फर्स्ट टाइम आएको, अहिलेसम्म आएको थिइनँ। अनि आजको हाम्रो मोडेल चाहिँ हाम्रो स्मारिका दिदी हुनुहुन्छ, दिनेश सर हुनुहुन्छ। म चाहिँ स्मारिका दिदीको धेरै ठुलो फ्यान हो साथीहरू। मैले अघि नै भन्छ कि म एकछिनमा भ्लगमा ल्याउँछु उहाँलाई। गाइज हाम्रो एन्ट्री चाहिँ यहाँबाट हुन्छ, देख्न सक्नुहुन्छ। My God कस्तो गाह्रो भइसक्यो। ओ my God, यो ठाउँमा आएर सुटिङ चिप्लेर लड्ने त होइन गाइज। आज तीजको सुटिङ रे, साटलाएर छमछम पारेर यस्तो पानीमा नाच्नुपर्ने हुन्छ। बिहानसम्म पानी परेको थियो, त्यही भएर पानी पर्छ भनेर सोचेको, धन्न पानी चाहिँ परेन। गाइज अब चाहिँ हामी मेकअप गर्नु लाग्यो। यहाँ चाहिँ हाम्रो भ्युज यहाँबाट चाहिँ जस्ट वाउ के, ओ my God देख्न सक्नुहुन्छ कस्तो खतरा छ। यहाँ बस्ने ठाउँ पनि कस्तो खतरा साथीहरू। मलाई त यहाँ गाउँघरतिर जस्तो लागेर। अनि हाम्रो गाडी चाहिँ ऊ त्यहाँ तल साथीहरू, त्यहाँ तलदेखि हामी हिँडेर आएको हेर्न सक्नुहुन्छ। यस्तो बाटोमा हिँडेर आएको छौँ कि हामीहरू, कस्तो गाह्रो छ। मलाई फुत्त लाएर खसिदिरहेको क्या, मेरो अनि चुना लाग्थ्यो। यहाँ फेरि छुट्टै कार्यक्रम हुन्छ, यहाँ जहिले सीमाको छुट्टै कार्यक्रम हुन्छ। ओ my God dance हुन्छ, डान्स बसन्ती, अरे नाच बसन्ती। यिनीहरू चाहिँ आउने बित्तिकै गाइस जहिले पनि डान्स स्टार्ट हुन्छ सुरुमा।
गाइज अब सबैजना मेकअप गरिरहेछन्। अनु ओइ सुन्दै सुन्दिनँ नि, हेर त यता के छ।
गाइस मेकअप हुँदैछ, कस्तो मलाई चाहिँ जोकर जस्तो देखिरह होला।
यिनले अघिदेखि काला थियो, अहिले यति गोरा भयो कि फाउन्डेसन लाएर।
अहिले गोर्लाको बच्चा जस्तो थियो, अहिले त यहाँ गोरा इन्सानका बच्चा पैदा भइसक्यो।
गाइज यहाँबाट भ्यू हेर्नुहोस्, त्यस्तो दामी छ। अनि रिताले फेरि मेकअप गरेर
मान्छे चाहिँ पक्कै थिएन है,
थियो है, हामी सीमा गोरो थियौँ।
सीमा त थिएन ल।
अरू नवीन भाइ के छ हालखबर?
ठिक छ दाइ, आफ्नो के छ?
Welcome back to our vlog.
Okay guys, subscribe गर्नु है दाइको च्यानलमा।
ल बहिनी नि रेडी भयो। ल अब गाइज म आजको यहाँको सिन देखाउँछु।
नानी छ होइन।
यहाँबाट हेर्नुहोस् गाइज, यो चाहिँ पुरै एकदम गाउँले हिसाबको हाम्रो काठमाडौँको गागल फेदी। अनि टेक्निसियन साथीहरू चाहिँ काम गरिरहन्। अनि सबैजना त्यहाँ अर्को बहिनीहरू पनि मेकअप गरिरहन्। अनि हाम्रो किचन चाहिँ त्यहाँ छ। अनि सबैजनाले यो ठाउँ थाहा छ भने चाहिँ गेस गर्नु होला। त त्यस्तै हो गाइज, अब एकछिनपछि सुटिङ सुरु हुन्छ। त्यो चाहिँ आजको सेट,
गाइस अहिले चाहिँ बजिरहेको छ 9:45 र हामी चाहिँ खाजा खाने पालो भएको छ। आज हाम्रो खाजामा चाहिँ के हो, तरकारी,
चना, आलु, अन्डा, चुरा।
अन्डा। अनि साथीहरू, अनि हामी चाहिँ ड्रेस लगाएर रेडी भइसक्यो। यो चाहिँ हाम्रो तीजको सुट भएर हामी सबजना साडी लगाएको छौँ, साडी पोते छड्के पोते। अनि हाम्रो अर्चनाको दादा फास्टिङ भएर बिचरा अब 21 डेजसम्म होइन 12 बजीभन्दा अगाडि खाना पाउँदैन साथीहरू, त्यही भएर यो चाहिँ बसिरहेको छ चुप्प लाएर। अब चाहिँ हामी खानुपर्ने हुन्छ।
अनि गाइज मेरो चाहिँ यस्तो ड्रेस लाग्छ है।
स्टपको स्वाद कालो पाइन्ट ढाका टोपी छ मेरो टाउकोमा अटेन।
अनि टोपी पनि छ होइन? कहाँ उतै जाऊँ क्या मन, कस्तो गर्मी भयो। हालेछु कि झुकेर छ्या, के गर्ने होला गाइस। त्यही हो, मैले चाहिँ चिउरा झुकेर हालेछु, खाँदिनँ तर हालेछु, केही छैन, अब खानुपर्ने हुन्छ, भोगाइसक्यो।
जा दानीमा जा, गर्मी छ यहाँ। गाइस हाम्रो चाहिँ रिहर्सल भइसकेको छ अनि एकछिनमा हाम्रो डान्स हुनेवाला छ। सेट एकदमै दामी भइसक्यो। अनि अनुसार चाहिँ यतातिर नहेरिकन बसिरह, गफमा बिजी छ। अनि गाइस अब चाहिँ केही बेरमा सुरु हुन्छ, तबसम्मको लागि स्टे ट्युन। कस्तो लागिरह
एकदम बवाल लागिरहेछ साथीहरू, स्टेप यस्तो दामी दामी फास्ट फास्ट स्टेप छ होइन, गीत पनि त्यस्तै बवाल छ, मस्ती फिलिली मलाई धेरै राम्रो लाग्छ। खोइ उनीहरूलाई कस्तो लाग्छ सबैलाई सोच्दै हिँडौँ क्या हो।
गाइस? रिहर्सलमै तेल निक्लिसक्यो कि मेरो चाहिँ, उफ्रिँदा उफ्रिँदा।
हामी चाहिँ रिहर्सल गरेर बसिसकेका छौँ साथीहरू। अब एकछिनमा हाम्रो टेक हुनेवाला छ। यहाँ घामले यहाँ केटाकेटीहरू चाहिँ साइड साइड लाएर बसेको यहाँ देख्न सक्नुहुन्छ। यस्तो घाममा नाच्नुपर्छ, त्यही पनि खाली खुट्टा साथीहरू, गाह्रो छ हामीलाई। गाइस अहिले चाहिँ बजिसक्यो 12:30, अनि हामी चाहिँ एक टेक सकेर फेरि बसिसकेको छौँ। यस्तो गर्मी छ, लिउ बुढीको एक टेक सकेर बसिरहेको साथीहरू, गर्मी एकदम छ, देख्न सक्नुहुन्छ। यस्तो घाममा यस्तो टाइलमा खाली खुट्टा गर्नु पर्यो यार, एकदम गाह्रो छ। टेक बिग्रे बिग्रे छ, स्टेप छिटो छिटो उफ्रिने बफ्रिने स्टेप छ। गाइस अब चाहिँ हाम्रो यहाँ 6 जना केटीको मात्रै हुँदैछ यस्तो घाममा। हामी चाहिँ यहाँ अहिले रेस्टको पालोमा हाम्रो दिदीको चाहिँ यहाँ टचअप हुँदैछ। हाम्रो दाइले चाहिँ यस्तो खतरा मेकअप गर्नुहुन्छ, हाम्रो दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ। म पनि भोलिपर्सि चान्स भयो भने म पनि तपाईँको हातबाट मेकअप गर्छु ल।
ल त हजुर मोडल भएको दिन मैले गरिदिन्छु ल मेकअप, मलाई अफर गर्नु ल।
हुन्छ हुन्छ ल, हस्। अब चाहिँ हामी जाँदैछौँ।
उहाँलाई पनि बोलाउनु ल, बहिनीलाई पनि बोलाउनु ल।
हुन्छ हुन्छ, हस् हस्, यही हो मेरो बहिनी।
मैले चिनिसकेँ।
ए गाइज अब चाहिँ हामी जाँदैछौँ यहाँ फेरि सुटिङ स्टार्ट भइसकेको छ, हाम्रो देख्न सक्नुहुन्छ। लु काला काला काला, यो सबै काला हुनु है।
दिदी मात्र गोरी हो।
तिमी त धेरै कालो छौ, सबै कालो हौँ। ऊ त्यो लुगा मात्रै गर, यो सबभन्दा काली।
हेर सीमा, लाइन बसेर नआउने केटी त्यही हो। ल हेर लाइनमा बसेर पुत्रुक पुत्रुक पुत्रुक। गाइस मेरो त आज यस्तै हो, भ्लगमा अनुहार देख्न पाएन होला, तर के भन्नु धेरै पछि आज यो भ्लगमा मेरो पहिलो अनुहार हेर्नु होला। म काली भइसकेँ तर मेरो मेकअप गइसक्यो नि त। हेर मलाई बोल्न पनि दिँदैन, यस्ताहरू छन्। त्यस्तै हो, धेरै पछि देख्नु भयो नि है मलाई। म राम्रै छु, सन्चै छु, अब के भन्नु, त्यस्तै हो। बाई।
सो गाइज के भन्नु तपाईँहरूलाई, हामीलाई चाहिँ गर्मी भएर मर्नु आँटिसक्यो यहाँ आमा हो। यस्तो घाम हेर्नु न यहाँ आमा, यति चर्को घाममा। यहाँ चाहिँ हाम्रो अहिले यहाँ सेटअपहरू मिल्दैछ अलिकति यताउता। हामी चाहिँ एकछिन रेस्ट गरेको गाइज, यति धेरै गाह्रो भइरहेछ गर्मी। यो चाहिँ सुपरम्यान भएर आएर छ। कौन है तु? उफ गाइज गर्मीले मर्न आँट्यो। हजुरहरूतिर कस्तो छ गर्मी कमेन्ट गर्नु होला, हाम्रोतिर त मर्नु छ। के ठाउँ रे सुमन यो?
गागल फेरि
गागल फेदीमा साथीहरू यस्तो गर्मी छ कि कुरै छोडिदिनु, छ्या दिमाग खराब भइसक्यो यार। सो गाइज अहिले चाहिँ बजिसक्यो दिउँसोको 2:30 र हाम्रो चाहिँ खाना खाने पालो भएको छ। हामीले चाहिँ यस्तो एउटै टेकलाई यति ननस्टप गऱ्यौँ कि, यति ननस्टप गऱ्यौँ कि कुरै छोडिदिनु चाहिँ यति गाह्रो भयो। अब चाहिँ हाम्रो खाना खाने पालो भएको छ, देख्न सक्नुहुन्छ। हामी यहाँ खाना खान चाहिँ तलतिर आएका छौँ। खानामा के के रहेको छ हामी हेर्नुपर्ने हुन्छ। शिवा तिमी एक्लै एक्लै खाना खान आउने होइन?
हजुर
ठिक छ ल, एक्लै एक्लै आऊ।
एकछिनको भोकको लागि एक्लै एक्लै हो र
छोडेर आयो नि त सीमाले हामीलाई।
Thank you so much.
Guys अब चाहिँ हामी खाना खान लाग्यो, तर यस्तो झ्याउला छ गर्मीले गर्दा खाना खानु यहाँ के भन्नु, खानामा चाहिँ केही पनि छैन साथीहरूले हेर्दै तर पनि म बोल्छु। यति हो मासु र यो दाल मात्र हो, केही पनि छैन। पापड खोइ, सलादहरू पनि छैन, प्लाउनी छैन।
हामीलाई चित्त बुझेन। हो कि नै?
माग्न त दिन्छ मासु हुनु, मासु पनि भएन भने त को आउँछ हौ? होइन सुमन? कस्तो छ खाना? मिठो?
कति लगाइरहेको छु यार म।
ल गाइज, त्यहाँ चाहिँ हाम्रो केटीहरू मस्तले बसेर खाइरहेछन्। साथीहरू हामी चाहिँ खाना खाएर आइसक्यौँ यहाँ सेटमा। अनि यहाँ चाहिँ कराइरहेछन् दाइहरू छिटो छिटो भनेर ढिला भइसक्यो, because यहाँ पानी पर्ला जस्तो पनि भइसक्यो।
आऊ आऊ चाँडो आउनु त लाग। अनि
दाजु तपाईँले मलाई कराउनु भएको हो।
चारजना अगाडि ल।
कसरी हो त चारजना?
नमस्ते नमस्ते, हेलो गाइजहरू सबैजना लाइन बसेर राम्रोसँग।
ल बिच नलागिदिनु
यहाँ छेउमा
छेउमा होइन लाग्ने।
स्टेप हुँदैछ साथीहरू।
गाइस सुटिङको बेला अचानक पानी परेको छ अनि सबैजना भिजिरहेको छ सबैजना।
पानी पऱ्यो साथीहरू, पानी पऱ्यो, बिजोग भयो हाम्रो फेरि। गाइज के भन्नु म तपाईँहरूलाई, त्यही भएर आफै हेर्नुहोस्। हाम्रो सुटिङमा त जहिले यस्तै हुन्छ हेर्नु, दिनभरि घाम लाएर यहाँ, घाम लाएर यहाँ टन्ट पुर घाम लाएर मर्नु आँटेको थियो। अहिले फेरि पानी परेर बिजोग भयो। अब यहाँ साढे सकिने सुट पनि त्यही पानी परेर बिजोग हुन्छ साथीहरू। त्यही भएर हामी चाहिँ यहाँ सबजना केटीहरू यस्तै बसिरहेको छन्।
त्यो असली होइन।
हाम्रो ग्रुपहरू कतिजना त माथि गएर भिजाउनु भइसक्यो
त्यही त हो।
होइन। के भन्न चाहन्छौ यस्तो मौसमलाई? ल
गाइस मैले चाहिँ आज खानालाई यो ल्याएको छु।
हेर्नुहोस् क्या सुटिङमा पनि
जाडोमा तातो तातो होइन,
जाडो पनि हुन लाग्छ, दिउँसभरि गर्मी थियो, अब जाडो हुन लाग्छ, पानी पनि परिरहेको छ।
यस्तै पानी,
मौसमले च्यालेन्ज हानिसक्यो।
च्यालेन्ज गर्दैछ हो।
यस्तै पानी पर्छ भनेर हो, यस्तै पानी पर्छ भनेर पहिले यस्तो खुसुक्क हो होइन।
अब यो चाहिँ त्यही अनु, त्यही भएर म पानी पर्छ भनेर एउटा चाहिँ बोकिरहेको छु जहिले नि। गाइज अहिले चाहिँ पानी पर्न आएको होइन, 2-3 घन्टा हुन लागिसक्यो, लगातार पानी परेको छ। यहाँ बाढी नै आउन लागिसक्यो, हेर्नु त त्यहाँ सानो खोलामा त्यो खतरा बाढी आइरह। अनि गाइज अहिलेसम्म चाहिँ फेरि सुरु भएन हाम्रो नाच। अनि आज चाहिँ यत्रो टाइम भइसक्यो अहिलेसम्म हुन्छ नि, आधी पनि सकेको छैन, तर अब साँझको 6 बज्न लागिसक्यो। यस्तो पानी परिरह, रोकेला भन्ने नामै छैन। अब के गर्ने कसो गर्ने भइरह guys. So guys stay tune, अगाडि हामीसँग के के हुन्छ सबै हेर्नुहोला। हामी कसरी कति बजीसम्म बस्छौँ यहाँ सबैजना हेरिदिनु होला है त। हेर्नुहोस् गाइज यस्तो समस्या छ पानी परेर।
सो गाइज अहिले चाहिँ बजिसक्यो 6:30 र हाम्रो चाहिँ यहाँ फेरि टेक स्टार्ट हुन गइरहेको छ साथीहरू। यहाँ हाम्रो दाइको रोल चाहिँ देख्न सक्नुहुन्छ, यस्तो खतरा छ साथीहरू। हाम्रो चाहिँ अहिले यहाँ पानी परेर गाइज यहाँ माथि यसरी पाल पाल टाँगेर गाइज ल देखेछ।
यस्तो पाल देखाउन
स्वागत छ मेरो भ्लगमा तपाईँहरूलाई।
तिम्रो बहिनी त भिडमा हराइ है यहाँ।
गाइज यहाँ चाहिँ हाम्रो पानी परेर अति नै पानी परेर यो सुटिङै नहुने भएर अनि अति भएर हामीले चाहिँ यहाँ मतलब अरूहरूले चाहिँ यहाँ टेक के बोल्दैछु यार, कौन है तू? यहाँ चाहिँ माथि पाल टाँगेको छ, अब यसमै डान्स गर्नुपर्ने हुन्छ। तलतिर चिप्लेर ओ राम्रोसँग नाच है, तल चिप्लेर लड्ला फेरि। बनाउनु भनेको खोइ त फोटो खिच्न पाएन म त
जाऊ पर्दैन जाने है स्मारिका हाम्रो होइन।
होइन रे। ए हामी होइन रे साथीहरू। अब यस्तो अब स्मारिका दिदी गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ कस्तो राम्रो भएको छ। केटीहरू चाहिँ बसिरहेछन्। बाँधिदेऊ भने सब जोगिनीहरू जस्तो देखिरहेको छैन।
कपाल कहिले जान्छ?
केलाई
कहिले जान्छु कि एकैछिन हो कि?
चिसो भइसक्यो। ल गाइज अब चाहिँ हुनेवाला छ। छ्या साथीहरू हामी चाहिँ यहाँ बसिरहेको छौँ। यहाँ चाहिँ कस्तो दामी ठाउँ छ, गाउँघरको जस्तो छ साथीहरू।
झोला ग्याङ, झोला ग्याङ, झोला ग्याङ।
ल गाइज फाइनली सुटिङ फेरि स्टार्ट भएको छ र अब गर्ल्सहरूको टेक हुँदैछ र गर्ल्सहरूको एकदमै अमेजिङ सर्ट लिन गइरहेका छन् होइन। यहाँ म चाहिँ अब त्यो देखाउनेवाला छु कस्तो हुन्छ गाइज हेरेर भन्नुवाला है त। म देखाउने छु तपाईँहरूलाई गर्ल्सहरूको टेक।
साथीहरू अहिले चाहिँ बजिसक्यो रातिको 9। अनि हामी चाहिँ हाम्रै लोकेसनमा छौँ, गागलफेदी। गागलफेदी होइन, यहाँ चाहिँ हाम्रो सकाइ छैन साथीहरू। के टाइट बाँधिदियो के?
लाइट बाल्दियौ रे।
ए यो म भ्लग गरेर चाहिँ एकछिन साथीहरू, हामी चाहिँ यस्तो एक बिग्रिरहेको छ क्या, तर हामी चाहिँ कस्तो गाह्रो स्या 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 तिजको गाना उफ्रे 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 गर्ने स्टेप छ, कस्तो गाह्रो भएको छ, त्यो पनि हामी गरिरहेछौँ। के अरे तिमी कस्तो भइरहेछ?
जाऊ जाऊ जाऊ।
साथीहरू अझै हुँदैछ यहाँ, अब फेरि हामीलाई बोलाएर फेरि जानुपर्ने हुन्छ। सो गाइस हाम्रो चाहिँ नास्ता आइसकेको छ। रातिको कति बज्यो? 10 बजे, 11 बजे।
11।
हामीसँग चाहिँ चाउचाउ अनि अन्डा रहेको छ, खानुपर्ने हुन्छ। यो खानु भने भोक लाग्छ साथीहरू।
अनि मैले चाहिँ खाइसकेँ।
सो मैले चाहिँ खाइसकेँ, मलाई छोडेर ठिक छ, अब म खान्छु एक्लै हो र।
सनाले अन्डा खाइरह।
गाइस चाउचाउ त मिठो रहेछ र।
मिठो हो?
अँ पर्दैन, नमिठो।
खै एक चम्चा खाऊ न। यस्तो लोभी गर्लफ्रेन्ड कसैको नहोस् गाइस।
खुब हाँसो लाग्दछ यिनीहरूलाई गाइजहरू। गाइज लगभग हाम्रो सुटिङ चाहिँ सकिन आँटिसकेको छ, देख्न सक्नुहुन्छ। अब एकछिनमा प्याकअप हुनेवाला छ। ल साथीहरू, अब चाहिँ हाम्रो दरको सिन र यो मनी स्प्राइट।
बचाऊ पछि यहाँ खाने तिमीहरू नै हो, बचाउनु पर्यो।
गाइज हाम्रो चाहिँ दर खाने सिन आएको छ, त्यही भएर हामीलाई चाहिँ यहाँ दर ल्याइदिनु भएको छ, देख्न सक्नुहुन्छ। चिउरा, दही, फ्यान्टा सबैजनाले खाइराख्नु भएको छ। सीमाको टाउका पोख्यो भने मलाई थाहा छैन, भोलि नहो है सीमा। गाइज यहाँ सबैजनाले खाएर ल साथीहरू राम्रोसँग दर खानु होला है ल।
हुन्छ।
स्मारिका म्याम सहित सबै डान्सरहरू दर खाँदैछन्। के छ
दरको नाममा दही चिउरा भन न।
दही चिउरा प्लस स्प्राइट होइन?
गाइज हामीलाई तीज लागिसक्यो फ्यान्टा।
रातिको 12 बजे कसले दर खान्छ? सीमालाई ल्याउ न, सीमालाई। सीमा एक्लै गम गम खाँदैछ।
यो नसिधा हो है, फर्स्टमा यहाँ देखाएर अनि पछि खाने हो।
गाइज यो अहिले स्प्राइट हार झ्याप भयो भने मलाई घर बोकेर जान्छ नि केटाहरू, केटीहरू, मेरो केटीहरूले।
ल ल ल ल रेडी।
Pack up, guys! Pack up! Pack up! Finally, साथीहरू सक्यो।
तिमीले एउटा काम सबै हजुर ए ल
फाइनली हाम्रो सुट सकिएको छ।
यो तपाईँहरूले दिएको हो, सबै मेरो।
Nice to meet you.
Bye bye. Bye bye.
एकछिन
पछि हाल्नु। ए कहाँबाट देखाउने हो? हजुर
के गरेको
होइन, ब्याक क्यामेरा गरेर चाहिँ के थाहा
एकछिन, म त्यो भित्र उसो ल्याऊ, त्यो पोलिथिन राख्नु म हातमा आकाशमा राखिदिएको।
ओए? ल
सो गाइज हामी चाहिँ हाम्रो सुटिङ सकेर जाँदैछौँ हामी तलतिर बसमा। हामीले चाहिँ अलिकति बाटो हिँड्नु पर्नेछ। ए अनि हिँड्नु पर्नेछ, तलतिर जाँदैछौँ। अनि सुमनहरू चाहिँ अब कपडा सपडा लिएर आउँदैछन्, त्यही भएर देख्दैन कपडाहरू लिएर आउनुको लागि आउँछन्। हामी चाहिँ यसो तलतिर हिँडेको गाइज, because हाम्रो यहाँ बस सानो छ क्या, त्यही भएर बसमा फेरि सिट पाउँदैन, सबजना हिँडिरहेको छन्, त्यही भएर सबजना गइसक्यो। अब हामी 4-5 जना बाँकी छौँ। बाटो देखिन लागेको छैन कता, यस्तो अन्धकार बाटो छ फेरि। आज पानी परेर बिजोग भयो हामी सबैको। के गर्नु र, यति राति हुन्छ सुटिङ, कहिले छिटो कहिले ढिलो, त्यही त हो नि। सो गाइज रातिको 1:30 बजे चाहिँ हाम्रो बस हिँडेको छ यहाँबाट। के फेदी रे,
गागल फेरि
गागल फेदीबाट। अब हामी चाहिँ घरतर्फ जाँदैछौँ। बाटोहरू चाहिँ यस्तो सुनसान भइसक्यो, हेर्न साथी सक्नुहुन्छ साथीहरू। 1 बजे को चाहिँ हिँड्छ र, यहाँ त भुटले पनि तर्सछ जस्तो भइसक्यो होइन।
अब घर जान्छौँ साथीहरू। अब यहाँबाट घर जानुभन्दा अगाडि चाहिँ हामी पहिला बागबजार जान्छौँ, त्यसपछि घर जानेछौँ। म चाहिँ बागबजार गएपछि देखाउने छु। अब चाहिँ म रेस्ट गर्न जानुपर्ने हुन्छ, थाके लाग्छ है, धेरै ढिला भयो साथीहरू, सोचे भन्दा पनि बेसी ढिला भयो पानी परेर।
गोदावरी नजिक पर्छ त्यहाँ।
ल साथीहरू, हामी चाहिँ फाइनली इनड्राइभ आयो। अहिले चाहिँ बजिसक्यो, कति बजी? 2 बजी होला है सुमन, 2:30 बजिसक्यो साथीहरू। अब सबैको इनड्राइभ यताउता गर्दा अब दाइहरू त अझै हुनुहुन्छ, 3-4 जना छन् अझै। अनि हामी चाहिँ अब सब 3जना, हामी चाहिँ 4जना सँगै जाने भएर हामी चाहिँ ट्याक्सी बुक गऱ्यौँ। अब चाहिँ एकछिनमा घर पुग्ने साथीहरू, त्यसपछि देखाउने छु म तपाईँहरूलाई। सो गाइज फाइनली चाहिँ हामी घर पुग्यौँ लगभग आधी घन्टा 45 मिनटपछि। My God, बाटो फेरि यहाँ यस्तो छ, देख्नु न, यहाँ हिलो हिलो, यहाँ पनि लास्टै पानी परेको रहेछ है। धारामा पानी आएछ कि हो, पानी थाल्छ नि त मैले। मम्मीहरू त सुतेर तिन भुस भइसक्यो होला साथीहरू। हामी त भर्खर घर पुग्छौँ। यस्तै हो सुटिङ कहिले छिटो, कहिलेकाहीँ छिटो हुन्छ, कहिलेकाहीँ ढिला हुन्छ, प्रायः ढिलै हुन्छ, के गर्नु। मम्मी सुत्नु भएन? किन नसुत्नु भएको त बुढी बाउ? ए झ्याउलाएर अर्चनाको हात उभाएर रोएर बर्बाद।
के भएर हात दुख्यो?
गाडी त्यहाँ खाल्टो थियो कि, पहिरो गएको थियो, अनि ढ्याङ्ग गाडी उफारेर यस्तो यस्तो भयो, गाडी त ऊ त्यो थचरी कि हात ढोडाङ्गै लागेछ। एउटा दाइ त सिटबाट उफ्रेर भुइँमा खस्यो गाडी। यहाँ सुतेन अहिलेसम्म यिनीहरू। कि नयाँ पानी किने हो क्या? यस्तो लुगा कसले किन्ने भने फेरि तपाईँलाई?
100 रुपियाँ हो कि?
यो बाइकलाई 100 रुपियाँ
ऊ जुत्ता छ त्यहाँ त्यो बाटो।
अफर।
बाहिर सुत्छु भयो।
ल साथीहरू त्यही हो, फाइनली हामी घर पुग्यो। हजुरहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला।
अर्को चाहिँ हेर्नु,
भ्लग लामो भएको छ भने प्लिज झर्को नमानिकन हेरिदिनु होला।
अर्को चाहिँ हेर्नु यो।
ल चस्मा, ओहो हिरो बा हिरो चस्मा लाएर।
जुत्ता खाइन अहिलेसम्म
ल साथीहरू त्यही हो, अब भ्लग यहाँ इन्ड गर्नुपर्ने हुन्छ।
देखाउनुको लागि
हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। भेट्नेछ अर्को भिडियोमा, तपाईँ आफ्नो ख्याल राख्नु होला, स्वस्थ रहनु होला। Bye bye, good night, take care, lots of love guys, good night.